हेटौडा उपमहानगरपालिका 4 कर्राकी सुस्मिता थापाको हत्याको आरोपमा मकवानपुर प्रहरीले सोमबार 4 जनालाई सार्वजनिक गरेको छ। प्रहरीले आर्थिक, मानसिक र यौनजन्य हिंसा पश्चात सुनियोजित रूपमा परिवारबाटै उक्त हत्या भएको निष्कर्ष निकाल्दै उनीहरूलाई सार्वजनिक गरेको हो। घटनामा संलग्न रहेको आरोपमा मृतक थापाका 58 वर्षीय ससुरा प्रकाश थापा, 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा र 27 वर्षीय आमाजु दुर्गा थापालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। सुस्मिता आफ्नै घरको भान्सा कोठामा असार 2 गते मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले सुस्मिताको हत्याको आरोपमा मृतकका ससुरा र नन्दलाई असार 4 गते पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दा अनुसन्धान प्रक्रिया सुरु गरेको थियो। प्रहरीले 13 दिनको अनुसन्धान पश्चात घटनाको टुङ्गो लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिएका छन्। उनको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुस्मितालाई हानेको देखिन्छ। ससुराले काठले हानेपछि नन्दले लोहोरोले हानेर हत्या भएको देखिन्छ। प्रहरी उपरीक्षक राठौरले 9 महिना अगाडि सवारी दुर्घटनामा सुस्मिताका पतिको निधन भएको बताए। पतिको निधन पश्चात नियमित जसो सुस्मितालाई परिवारबाट यातना भइरहेको देखिन्छ। प्रहरी उपरीक्षक सिंहका अनुसार ससुराले मृतक बुहारीलाई बाथरुममा जबरजस्ती करणीको प्रयास समेत भएको अनुसन्धानको क्रममा खुलेको छ। आफूले गरेको करणी प्रयास बाहिर आउँदा सामाजिक प्रतिष्ठा जाने र छोराको निधन पश्चात प्राप्त रकमको विषयलाई लिएर मारेको देखिन्छ। प्रहरीका अनुसार मृतककी पतिको निधन पश्चात दुर्घटना बिमा, सामाजिक सुरक्षा कोष तथा कार्यरत संस्थाबाट करिब 55,60,324 रुपियाँ प्राप्त भएको रकमको विषयलाई लिएर समेत परिवारमा कलह अवस्था सिर्जना भएको थियो। बिमाको रकम 10,63,914 रुपियाँ समेत ससुराले झिकिसकेको प्रहरीले बताएका छन्।